तो hello guys, another day another vlog अनि एनदर भिडियोमा स्वागत छ। तपाईँहरूको खबर के छ? खबर होइन गाइज। सो आज चाहिँ शनिबार अनि म भर्खरै काम गरेर आएन। आज दह्रो काम गरेँ गाइज, दह्रोको लाइक हुन्छ नि। पहिला पहिला चाहिँ हाम्रो कम्पनीमा हाम्रो डिपार्टमा चाहिँ यस्तो पेलाएर काम गराउँथेन, विदेशीलाई माया गर्थ्यो होइन। आजभोलि चाहिँ माया यस्तो पेलाउँछ, यस्तो काम गराउँछ नि त्यसले होइन, लाइक पहिलाभन्दा धेरै काम गर्नुपर्छ क्या। अनि भोटेहरूले नि गर्दैन, हेल्प गर्दैनन् क्या। तर आज चाहिँ थोरै एकैछिन हेल्प गरेकै हो, अरू दिन झन् गर्दै गर्थेन कि हुन्छ। लास्टै आमा बिहान गएदेखि कन्टिन्यू हानेको हाने हानेको हाने गरेको होइन। आज शरीर यस्तो दुखेछ। आज नि चक्का थियो कि होइन, यति ठुल्ठुलो चक्का हुन्छ, लगभग 25-30 केजीको हुन्छ। एउटा पारेटमा 28, आज 20 28 30 तिहार 90 90 लगभग 90 त नै 80भन्दा बढीवटा चाहिँ हामीले पुरा तल झराल्ने फेरिराख्ने, तल झराल्ने फेरिराख्ने गरेको होइन। अनि त्यसपछि अरू सामान लोड गरेको, यस्तो शरीर दुखेछ, यो हातहरू यस्तो दुखेछ गाइज आज चाहिँ शनिबारको दिन होइन। सो थोरै अब अर्को यस्तो के भोटेहरू पनि कस्तो छन् भने एउटा भोटे चाहिँ हामीलाई विदेशीलाई माया गर्छ होइन, त्यसले त्यससँगै काम गऱ्यो भने थोरै गर भन्छ, अनि त्यसले पनि थोरै गर्छ होइन, सहयोग पनि गर्छ बढी। तर भोटे चाहिँ सहयोग गरेन भने चाहिँ के हुन्छ भने चाहिँ हामीलाई गाह्रो पर्छ कि लाइक हुन्छ नि। भोटेले अरू भोटेहरू चाहिँ कस्तो नि सहयोग नगर्ने, आफूले नगर्ने, अराउने मात्र, अलिक धेरै धेरै अराउने कि जति पुरानो हुन्छ त्यति अराउँदै जान्छ क्या होइन। अनि त्यसरी आज त्यस्तै भएर चाहिँ अहिले एक हप्ता जति भयो होइन, कम्पनीले ओटी पनि दिँदैन, त्यही ओटीमा सक्ने काम ओटी पनि धेरै नदिने, अनि त्यसपछि काम चाहिँ धेरै पेलाउने क्या। त्यसैमाथि अब हामी विदेशीलाई झन् धेरै पेलाउँछ होइन, हामी दुईजनासम्म होइन, एकजना भए पनि एकजना भोटे लाग्नु पर्थ्यो र टेन्सन हुन्थेन। अब दुईजना नेपाली भएपछि जे काम पनि दुईजनाले गर्न सजिलो भयो नि त। अनि त्यसपछि झन् गाह्रो भइरहेछ कि अहिले होइन। अब भोटेहरूले पनि सहयोग गर्दैनन्, कन्टिन्यू हान्नुपर्छ। ठिक छ, अब काम गर्न आएको काम गर्ने होइन, तर पनि बेला बेला किचकिच गर्छ नि त, अनि त्यो भएर तनाव हुन्छ होइन। आज चाहिँ किचकिच चाहिँ गरेन, त्यही भएर त्यति साह्रो तनाव त भएन, तर शरीर चाहिँ दह्रो दुखेछ होइन। आमामा 80भन्दा बढीमा एकदम उचालेर राखेछ, उचालेर राखेछ बिहान गएदेखिबाट होइन, टाक्का पानी फेकेछ। आमामा दह्रो काम गरेर गाइज आज शनिबारको दिन नि, लाइक 8 घन्टा 4 घन्टा काम गरेको, तर 8 घन्टा काम गरेको जस्तो फिल भइरहेछ कि, त्यति गाह्रो भइरहेछ आज चाहिँ मलाई होइन। सो अब चाहिँ आज म दिउँसो सुत्दिन्छु जस्तो लाग्छ, 2 घन्टा होइन। लास्टै शरीर दुखेछ क्या, लास्टै हुन्छ नि, अरू दिन दुख्थेन। आज चाहिँ गोरुङको सामान चाहिँ ठुल्ठुलो चक्काहरू गर्नु पऱ्यो। अनि त्यसपछि त्यो चक्का पहिला पनि गरिन्थ्यो होइन त्यो चक्का, र त्यो चक्का गरेपछि रेस्ट हुन्थ्यो, अरू काम गर्नु पर्थ्यो। आज अरू काम पनि गर्नु पऱ्यो, अनि त्यही भएर बहुत गाह्रो भयो होइन। हातहरू शरीरहरू बहुत दुखिरहेको छ, बिहान उठ्न पनि झ्याउ लागेको थियो। त्यसैमाथि रुम हेर्नु यस्तो लथालिङ्ग रुम पनि, कपडा यहीँ छ होइन, यस्तै लथालिङ्ग छ कि होइन। अब रुम पनि सफा गर्न छ, भर्खर रुममा आयो होइन गाइज। सो जस्तो पनि काम त गर्नु पऱ्यो, पैसै सम्झिने हो होइन गाइज, पैसा सम्झिने काम हान्ने, अब पैसै इम्पोर्टेन्ट भन्दै हान्दै गरे। तो गाइज जय घन्टी, जय घन्टी, जय घन्टी। यतिको नगरी त भएन क्या जनतालाई। यादव हो घन्टी फेरि नि नि, घन्टी नि नि, नाच फेरि नि नि, नाच फेरि नि नि। भोट केमा? जनता जान्न चाहन्छन्, भोट केमा हाल्छौ? घन्टीमा। अनि ल घन्टी बजाएर एकचोटि ल समर्थन गरिदेऊ, ड्याङ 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 बजाऊ, जय घन्टी भनिदेऊ। भोट केमा दाजु? भोट केमा? घन्टीमा। के अरे दाइ? यहाँ बजार, यहाँ बजार भन्नु पर्यो। भोट केमा दाजु भन्नु पर्यो? घन्टीमा। खै बजेन क्या त यार, तपाईँले बजाउँदा यार अलि जनता यार सबै हो यसरी बजाउनु पर्यो। घन्टी टिनी नि नि, घन्टी टिनी नि नि, नाच फेरि नि नि, घन्टी टिनी नि नि। भोट केमा दाजु?
घन्टीमा।
ल अब त्यहाँ दबाउँदै घन्टी बजाउनु। घन्टी टिनी नि नि, घन्टी टिनी नि नि, नाच फेरि नि। यसपालि चाहिँ भोट घन्टीमा हुनु पऱ्यो है गाई।
यो कसले बनायो?
यो त जनताले त के के जाने जाने नि। दाइ भोट घन्टीमा अनि घन्टी टिनी नि नि, घन्टी टिनी नि नि, नाच फेरि नि नि, नाच फेरि नि नि। ल नै बजे हल्लाइरहनु पर्छ, दबाइरहनु पर्छ। भोट केमा दाजु?
घन्टीमा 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 जय घन्टी।
जय घन्टे गाई, जय घन्टे। एउटा गाना गाइदिनु त, एउटा गाना गाइदिनु त, तपाईँको फेभरेट स्वर। दाजु के छ हालखबर? भोट केमा हो यसपालि?
आमामा पुरा घन्टीमा होला नि।
केमा हो भोट अहिले? घन्टीमा हो नि। ल यसलाई बजाएर टक्क, ल एकचोटि बजाएर।
के हो यो चाहिँ घन्टी? ल भोट फर घन्टी।
भोट फर घन्टी। ल धेरै धेरै धन्यवाद दाजु। घर पनि फोन गरेर सबैलाई सम्झाउनु है।
म चाहिँ यहाँ काङ्ग्रेसको चाउचाउ खाइरहेको छु गाइस।
खै।
काङ्ग्रेसको चाहिँ तर भोट चाहिँ घन्टीमा हो नि।
भोट चाहिँ घन्टीमा हो।
ल यतिको चाहिँ हुनुपर्छ। भोट माग्न आएको थिएँ म, यस्तो बिजी हुनुहुन्छ सबैजना।
घन्टी अब यहाँ मेरो छोरीले के अरे पुरै पुरै
भयङ्कर।
सब घन्टी हो त यसपालि भोट घन्टीमा। ड्याङ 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 ड्याङ
तारा तारा के घन्टी आएको क्या
घन्टीमा। यो घन्टीमा भोट। घर नेपाल सम्झाउनु। तपाईँ जस्तो बुद्धिजीवी व्यक्तिले यहाँ बसेर घन्टी भन्न लाउनु।
घन्टी भन्नु
भाइ भोट माग्न आउँदैछ यसपालि भोट घन्टीमा कि कसमा?
हो र, भोट सिधै घन्टीमा हो।
घन्टीमा नि सिधै सियर नि। ल बजाएर जय घन्टी।
कहाँ घन्टीमा हुन्छ? म त केही पनि भन्दैन यार।
किन
केमा हुन्छ केमा होइन
तपाईँ?
केमा नि होइन, माटोमा भन्दैछ। अनि
र होइन, जे भए अहिले चाहिँ भोट घन्टी मान्नु पऱ्यो।
यो त पब्लिक गर्नु हुँदैन। म अलिकति के भन्छ,
भोट पौडी गर्नुहुन्न। मलाई के भन्छ त्यति बेला भन्नुपर्छ के त्यो बेला के भने त्यो फिक्स हुन्छ होइन।
किन लजाउने? स्वतन्त्र हो नि तपाईँ मान्छे।
खासमा कस्तो हो भने त्यही भोटको कारण भोट कसलाई दिने भन्ने कुरामा विवाद भएर यहाँ अलिकति मनमुटाव भइरहेछ।
देशलाई राम्रो भन्नेलाई दिने हो,
अनि तर माटोलाई पनि त देश त बिग्रिँदैन यार, त्यति भन्नु
माटोलाई मैले नराम्रो भने होइन नि त, तर अहिले घन्टीलाई दिने भनेको।
माटोलाई पनि भयङ्कर सपोर्ट छ, त्यही हो।
होइन, माटोलाई नराम्रो त भने छैन मैले, माटो नि राम्रो, माटोमा हो।
तर मेरो भोट माटोमा हो सिधै।
हत्तेरिका। ल ल ठिक छ, घन्टी चेन्ज हुनुहुन्छ कि भनेको खै साँझसम्म मैले तपाईँलाई चेन्ज गरेर भन्छु घन्टी बजाएर भयो भने। दाइले चाहिँ जे होस् सही आफ्नो पारा आफ्नो मनले दिनुपर्छ होइन, स्वतन्त्र भएर।
ए यार गर्मी भइरहेछ क्या।
तर घन्टी अब सबले बालेनलाई दिने भने तपाईँले पनि बालेनलाई दिनु पऱ्यो नि। के छ भने यत्रो घन्टी बसी त यसो दिमागमा पनि घन्टी भन्न।
यस्तो हो क्या, नयाँ पार्टी आउनुपर्छ त्यही हो यार। अनि हर्का पनि त नयाँ हो बिचरा, उसलाई पनि त सपोर्ट चाहियो नि, उसले जित्छ त्यस।
हर्कले त जित्छ सियोर आफ्नो ठाउँबाट त, तर हामीले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनु पऱ्यो नि।
अनि चिम पनि आउनुपर्छ
चिम उज्यालो आउनु पऱ्यो नि कुलमा सिंह पनि।
त्यति त्यो अरू पुरानो पार्टी भनेको त्यो फोहोरको डङ्गुरहरू हो, लखेट्नुपर्छ त्यही हो।
गाइज जय घन्टे, दाइले जे भने नि जय घन्टे। गाइज यसपालिको भोट चाहिँ सबैले आफ्नो मलाई होइन, काम गर्ने मान्छेलाई, ए हाम्रो पहिलेदेखिको पार्टी छ होइन क्या, पुरानो पार्टीलाई सम्मान र नयाँ पार्टीलाई भोट भनेर होइन टक्क सही ठाउँमा भोट हाल्नुपर्छ योपालि चाहिँ होइन। देश बदल्ने टाइम आएको छ, यस्तो टाइम बार बार आउँदैन होइन गाइज। सो सही ठाउँमा भोट गरौँ, सही व्यक्तिलाई जिताउँ होइन। सो त्यस्तै छ रमाइलो, सही ठाउँमा भोट चाहिँ हाल्नुपर्छ गाइज होइन। अब यत्रो घटना देश कहाँदेखि कहाँ पुगिसक्यो, देशमा के के घटना भइरहेछन् त्यो देखेर पनि अझै तिनै पार्टीको पछि लाग्नु भनेको एकदम यो भनेको एकदम मूर्खता नै हो क्या। अनि मान्छेहरू विदेश विदेश कति गएका छन्, प्रत्येक वर्ष कस्ता कस्ता व्यक्तिहरू विदेश जानु परेछ जब होइन, देशको कन्डिसन कस्तो छ यो कुरा एकदम जनताले बुझ्नु छ। यो पालि चाहिँ जसरी हुन्छ भोट गर्ने समय धेरै पनि छैन, जनताले बुझेर सही ठाउँमा सही तरिकाले भोट हालौँ गाइज। त गाइज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि भोलि नयाँ भिडियोको साथ फेरि भेटौँ। Bye guys, love you guys, love you Nepal, जय देश।